थाक्नु भयो आन्टी?
गाईलाई त्यस्तै गराइदियो नि त यस्तो भयो है।
ओइ ओइ बाख्रा झुन्ना तेरो ओइमा। ढुङ्गा उब्री चाना काकी ढेँसो
छि छि छि, गाली गरे जस्तो नि भयो होइन। लुगा उता।
अर्नी ल खानुस् काप्प कुप्प, किन म आग देख्न त म फेरि धिक्मिल्दै बस्दै गर्छु।
अब
सो हेलो एन्ड नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि ठिकठाक छु। सो म चाहिँ ट्रेकिङ गरेर ढोरपाटन जाँदैछु। सो अहिले चाहिँ म घत्तेचौर छु, यो चाहिँ घत्तेचौरको गाउँ हो। लास्ट दुवार छ त अर्थात्
ए यति बाख्रै हिँड्दै हिँड्दैन त।
लाता लजिम कि भारी छ क्यामेरा हो, फोटो खिच्दै खिच्दै जान्छ होला।
यसो फोटो खिच्नु
प्रकृतिको जसको खिच्नु भयो भने भेटो कहाँबाट? ल यार। सो आजको वेदर चाहिँ बब्बाल गरेछ के, त्यो क्लियर भएको छ। यो चाहिँ घाममा मजाले सुतेको छ, सायद यो चाहिँ बुकीबा झरेको हुनुपर्छ है। त्यो दामी छ यार, मोटो। बल्ल सुरु भयो।
दुई चार शब्द जाओस् न केटाहरू, के हो? हामी चाहिँ यति बेला ढोरपाटन जाँदै हो गाइसो। हामी बाटोमा जाने क्रममा निकै गर्मी भइरहेको छ।
यो बाख्रा त शीतलमा आएर त ट्याक्क स्वर्ग आएछ भएको होला, आनन्द शीतल होइन।
हत्तेरिका
गाप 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 गाप। लास्ट यो गर्मीमा बस्दैन बसेको र।
बसेको झन् बर्खाभरि घाममा बसेको हिँड्ने दाउ भएको बेला
ए शीतल चालेको यार। ढोरपाटनको हुरीमुरी ठनठन काम्दै बस्दै गर्छ हावामा। त्यहाँ अब यो बेला खासै गर्मी त हुन्न, ए जाडो हावाले जाडो बनाउँछ क्या यार, लास्ट नमजाको हावा चल्छ कि चिसो होइन।
हो के
के लास्टै
त्यो यार भलक नि यार कस्तो बनाउँछ नि।
त्यो ब्राइटनेस गर्ने रहेछ कि, यता टक्क क्लियर आउँछ, यता ठ्याक्क तर यता घाम छ नि त होइन।
क्यामेरा बनाउनु
के भिडियो स्मुथै हुन्न क्यामेराबाट।
हो र।
अह
फोटो खिच्नु पर्छ।
आउनु त क्वालिटी बवाल आउँछ कि, तर के अरे हल्लिन्छ क्या, पिसाब फेर्दैछ यार। ओ बुढा नमस्कार है, झाँक्री बुढा हो र। ल ल खानु। यो के साग हो? यो पाच्छी के गुन्द्रुक? वाउ, यो त स्टे गर्ने ठाउँ बनाउनु भएको दिदी, स्टे गर्ने ठाउँ हो त। कहाँबाट आउनु भएको दिदी?
हामी काठमाडौँबाट
ए ढोरपाटन जानुभएको?
रोडबाट हो। भ्लग बनाउँदै हुनुहुन्छ?
हजुर हजुर हजुर, काठमाडौँबाट आउनुभएको?
भ्लग बनाउँदै हुनुहुन्छ? तर यो मान्छे नि हिँड्छ
हरिप आनन्द शीतल यार,
तर अलि भनेकै मान्दैन।
खोलाले गर्दा आवाजै बुझे छैन मा स्वा गरेछ। भिडियो पनि झन् खासै आउन्न। थाक्नु भयो आन्टी? हजुर, केसको भारी हो?
होला नि त अब मकै सकै आलु हो कि लुगा
खानेकुरा बोक्नु भएको छ के हो? खानेकुरा काँक्रा।
हजुर।
फाइनल्ली गाइज हाम्रो ट्रेकिङ चाहिँ थारापाटल आइपुग्यौँ हामी ट्याक्क लाएर। सो हाम्रो ट्रेकिङ यात्रा चाहिँ बल्छ, केटाहरू यता हिँडिरहेछन् अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि छु। म चाहिँ अहिले ठ्याक्कै थारापाटल क्रस गर्न लागेको छु। त्यो पारिपट्टि देखिने गाउँ चाहिँ थारापाटल भन्छ। यहाँबाट 5-10 मिनटमा चाहिँ म फल्ले घर पुग्छु। सो अब भिडियो मार्फत हेर्दै जानु। ए भाइ चबाल्दैन आन्टी,
एउटा झेल्थ्यो।
त्यो छोरा पनि थाप्देऊ है, त्यो छोरा पनि थाप्देऊ क्या।
ओ बाख्रालाई गर्मी भएका कारण हामी आउन बाध्य भएका छौँ।
थाप्दै थाप्दै यता।
ओइ बाबा
लास्ट गर्मी भइछ त यार। ओ मा कहाँ छर्काइ पछि
गाईलाई त्यस्तै गराइदियो नि त यस्तो भयो है।
चुप्ला। त्यो डाबिलो तासेको ऊ ठ्याक्कै डाबिल छ त,
दाबिलो के गराउने यसलाई कराउँती छ।
ठिक छ। मिस्त्री केटा।
कराउँती दिनुहोस् त।
अँ यार एउटै हो
एउटै फलले पुतै
त्यो ढोका नि होइन,
सबै एक एक पिस फलले
यो उसको होला भुङ, भुङको।
झम झम।
ए झम झम, ए भुङ त अर्कै हुन्छ के अलिक भुङ त चिरिन्छ होइन, चिरिएको हुन्छ क्या यस्तो उ गर्दा काट्दा।
यसको स्थलको उसको लागि
भोलि। नमस्ते आमा, के अरे खेत जोतिर नि है
नमस्ते। ए ज्योति को त पर्मिला देखि
घर गइसक्यो
त्यति भगारी गएको छ अरे।
होइन? त्यसै यत्तिकै हो होइन, घर गएर मैले त देखेको छैन के,
कहाँ छ त? कहाँ बसेको छ अरे त?
थाहै छैन। अघि उहीँ घरै गएको छ अरे भन्नुहुन्थ्यो लिल जेठानले।
दुवालहरू के अरे
शरीरै झर्नु भएको हो? ए दसैँ मान्न म 16-17 गते आन्छु आमा। नमस्कार है मामा, नमस्कार माइजू, पुसाई आन्टी नमस्कार सबलाई, डोरी नमस्कार।
नमस्ते नमस्ते।
उरा
मगराते पर्खा त काँक्रा नकाटै छ।
अँ
ले बेटा त्यो भिडियो सेट गरेर त्यो काँक्रा त काट्यो खाम।
खै म चाहिँ छैन,
भिडियो राम्रो छ।
कटा कासी उ चाना साना भुटी लेका प्लास्टिकमा
त्यो त काँक्रा ल्याएको जम्मा मिसाएर खाम।
त्योभन्दा नि
घोराल कुखुरा दोराक देखा जाऊ बाख्रा
घोडाल त राख्छ जुनियर कुकुर सुकुर मर्ला नि खोरा
दुईटा
यो मर्दैन,
होइन
अन्डा अन्डा होइन, घोराल खुरेर अन्डा भुरी निकाल्दैन कुकुर।
बानी परेको होइन, बानी परेको उनको सिस्टमै त्यही घोरौलो गर्दा धुरिन जान्छ,
ए चिन्छन्, चिनाचिन गर्छन् घोडा र कुकुर।
बानी परेका के।
अग्नि खाइयो सिधै सिधै ढुरी भयो मामा आज सिधै। तपाईँहरू पनि सरिरै हो,
म त तल गाउँ, म त त्यत्तिकै
होइन, यिनीहरू त मक्कु लाग्नु जाने
मकै भाँच्न अझै भाँच्छ होइन?
सबैले उ गरे नि त
गाउँभरिकाले भाँचिर नि सेरिसके के गिद्देन गरेका छ तिमीले अहिलेसम्म नभाँचेर।
के गर्ने, अघि खालान् अघि जालान्, छिटै जालान् छिटै खालान्,
कल जाने भन्छ।
म दसैँ मानेर झर्छु होला माइजू।
अब पछि खाइला पछि गइला के अहिले
फेरि गाई उभै छन्।
अँ मम्मी जानुभयो गाडीमा के होइन?
यो जेठाल खान्थ्यो कि खाना।
भर्खर भर्खर खाना खाएर आएको। ओइ ओइ बाख्रा झुन्ना तेरो ओइ मा सब बाख्रा नि त्यसमै हो बानेको हो, हान्दैन त्यो घोडाले। ओ my God खतरा हो न यार, दुईटा कुकुर एउटा बाख्रा हराउनु नि हराइन टक्क लगाएर। ओ my God ल सही छ ल, दामी टेक्नोलोजी है। है तेरिका घाँटी कसो त्यो बाख्राको?
हजुर खुट्टामा अल्झिर। ल सही छ, ल सही हो सही हो।
ढुङ्गा ढुङ्गा ढुङ्गा
ढुङ्गा उफ्री ढुङ्गा उफ्री चाना काकी ढेँसो
छि छि गाली गरे जस्तो नि भयो होइन। लुगा उता
अर्नी।
ए
ल खानुस् काप्प कुप्प, किन म आग देख्न त म फेरि ढुक्मिल्दै बस्दै गर्छु।
अबि उनी त साफसुग्घर खाइरह।
यो त सधैँ यस्तै हो त, आफै डराउँछ त।
यो घोडाले होइन
धुरी पनि जान्दैन त्यो त जङ्गलमा त।
परार मान्छे मैले
अब हान्दा पनि हान्दैन होइन, यो कुकुरहरू नडराउनु टक्क लगाएर
बान्ला
धुरी पनि
बानी परेर।
भन्छ बाख्रा नि बाँध्दै
जान्दैन त मान्दैन, धुरी जङ्गलमा त मान्दैन यो झन् सरबाटो।
जम्मा खोज्छु
घोडा होइन भने तान्छ उनी आफै हिँड्छन् टक्क लगाएर होइन पुसाइ।
त्यही हो। घोडाल बा ऊ दोहोऱ्याउँछ। अब के गर्ने फैले गर तेर्सो
तर अरू अरूको घोडाले त मार्छ लात्तीलाई होइन कुकुर सुकुर त।
फेरि ऊ फेरि श्रीमानले बुढ दोहोऱ्याउँछ अहिले।
सहरमा गएर आ भनेर समाज आउँछ।
अहिले
कुरा गरेर
टेक्नोलोजी ओ, तर यो चाहिँ प्योर भोटे रहेछ यार, के हो डाङ्गु रहेछ पो अलि।
बाङ्ला कस्तो गरेको छ गरेको छ त्यही हातमा खाली गरेको बेला
पोहोर बेको चाहिँ उताको हो मामा।
आउला छ
साथीहरू जङ्गल गएको पायो के हो
ए अँ
कस्तो साँप छ भन्छ
थप्पा थप्पा थप्पा
जाऊ फेरि हामी
ल बस्नुहोस् है त। ल ढोरपाटनबाट चुइकम पट्काउने। कहाँ बस्नु? ए सम्ममा गएर बसेर खाम्ला नि त। त्यसलाई ढोइढाइ गरियो।
अघि तलै हो।
ल
त्यतै भएको त पल्लो सिधै दुइटा।
ल हान एक थप्परमा चत्तै छिजाला फेरि। ओइ ढुङ्गाको चना हो त्यस्तै हान्न। वा भुइँ खज्यो यार।
त्यसलाई ढुम्ला नभए कहाँ खालिस्?
ल ए
हजुर हजुर।
नास्ता खाँदैछौँ हामी चाहिँ।